दुर्योधनले गुरु द्रोणाचार्यलाई भन्दछन्, पश्चैतां पाण्डुपुत्राणामाचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। अर्थात् हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नद्वारा रचित युद्ध व्यूह चक्रको एक चक्र रेखाको आकारमा उपस्थित भएका पाण्डुपुत्रको पक्षमा युद्ध गर्नको लागि तयार रहेका पाण्डवका विशाल सेनालाई हेर्नुहोस्। प्रस्तुत छ विक्रम सम्वत 2080 साल चैत्र 4 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्मज्योतिषी युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, दैनिक गीताको एक एक श्लोक हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ भने सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन नभुल्नुहोला। लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल चैत्र 4 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2024 मार्च 17 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्ला अथवा अष्टमी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:29 त्यसपछि नवमी। मृगशिरा नक्षत्र आज रात्रिको 9:21 त्यसपछि आर्द्रा। आयुष्मान योग आज रात्रिको 9:30 त्यस पछाडि सौभाग्य। भद्राकरण आज दिवा 2:36 त्यसपछि बब। वृष राशिमा चन्द्रमा आज बिहानको 9:13 त्यसपछि मिथुन राशिमा श्री सूर्य मीन राशिमा, बृहस्पति मेष राशिमा। आनन्दादि योगमा सौम्य योग चन्द्रमाको दिशा बिहानको 9:13 दक्षिण, त्यसपछि पश्चिम। चन्द्रमाको रङ बिहानको 9:13 सेतो, त्यसपछि पहेँलो। वार्सल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज बिहानको 9:13 जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:13, सूर्यास्त बेलुकाको 6:13 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा दिवा 2:36 अष्टमी व्रत रहेको छ। आज गोरखकाली पूजा, चिरोत्थान, होलिका रम्भ, चिरस्वाय। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बेलुकाको 4:43 देखि बेलुकाको 6:13 काल उत्तर दिशामा रहनेछ। यमघण्टा मध्याह्नको 12:13 देखि अपराह्नको 1:43 उद्वेग बेला बिहानको 6:13 देखि बिहानको 7:43 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति घिउ पान सुपारी मध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:43 देखि मध्याह्नको 12:13 शुभ बेला दिउँसोको 1:43 देखि दिउँसोको 3:13 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि नवम भावमा, मकर राशिमा मङ्गल, चन्द्रमादेखि दशम भावमा, कुम्भ राशिमा शनि शुक्र, चन्द्रमादेखि 11औँ भावमा, मीन राशिमा राहु बुध सूर्य, चन्द्रमादेखि 12औँ भावमा, मेष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि आज फेरि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 9:13 द्वितीय भावमा त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज तपाईहरुको चाहना बमोजिम कार्य सम्पन्न हुन सक्ने समय हो। आफूले दैनिक क्रियाकलापमा विशेष ध्यान दिन सक्नुहुन्छ। स्वास्थ्यमा देखा परेका विभिन्न समस्याहरूमा सकारात्मकता आउनेछ। भन्नुको मतलब तपाईहरुको स्वास्थ्य केही चिन्ता थियो, स्वास्थ्यसँग सम्बन्धित केही तनावहरू बढिरहेको थियो भने यसमा अलिकति हलुका महसुस तपाईहरुलाई हुनेछ भने तपाईहरुले अचानक आफूले ज्यादा परिश्रम गर्नुपर्ने अवस्था आउन सक्छ। यदि यस्तो भयो भने चाहिँ केही समस्याहरू पनि आउन सक्छ कि यो कुरामा भने ध्यान दिनुहोला। मातापिता र अभिभावक वर्गबाट सामान्य साथ सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने समय हो। आवश्यक कुनै पनि काममा अगाडि बढ्दाखेरि तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। सामाजिक काममा तपाईहरुको दौडधुप हुन सक्नेछ। भन्नुको मतलब सामाजिक काम गरेर नाम कमाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। धार्मिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्ने खालको समय पनि रहेको हो। तपाईहरुले आफूले काम गर्दै जाँदा सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि हो भने केही अवसरहरू पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो व्यापार व्यवसाय आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आम्दानीका केही नयाँ मार्गहरू पत्ता लाग्न सक्छ। पहिले पहिलेदेखि आफूले गर्न नभ्याएका काममा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ। हुन त घरमा अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूबाट शुभ आशीर्वाद पनि तपाईहरुले लिन सक्नुहुन्छ। मेवा मिष्टान्न आदि तपाईहरुले खान सक्नुहुन्छ। केही वातावरण तपाईहरुका लागि राम्रो रहन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। सामाजिक कामको दायित्व तपाईहरुमा थपिन सक्छ भन्ने यस्तो स्थिति भएका कारणले गर्दा सामाजिक अभियन्ताका रूपमा तपाईहरुले काम गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईहरुले वित्तीय क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरू व्यापारिक लगानीका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। दैनिक आफूले गर्दै भन्दै आइरहेका घरायसी काममा जस्तै गृहिणी वर्गले सक्रिय हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा राम्रो समय हो। आज पनि दिनको सुरुवातमा कृषि वन माटोसँग सम्बन्धित व्यवसायलाई राम्रो समय हो। दिन ढल्किँदै जाँदा आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय तपाईहरूमा रहेको छ। आजको दिनमा भाइ बहिनी आदिबाट सुख शान्ति तपाईहरूले प्राप्त गर्न सक्ने समय हो। भन्नुको मतलब भाइ बहिनी आदिले तपाईहरूलाई केही खुसी दिन सक्छन् भन्ने यस्तो स्थिति रहनेछ र काम गर्दै जाँदा आफूलाई पनि राम्रो हुनेछ। तपाईहरूले आफूले राजनीतिक क्षेत्रमा कहीँ न कहीँ एक्टिभ भएर अगाडि बढ्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने समय हो। शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा राम्रो समय तपाईहरूका लागि देखिएको छ। शैक्षिक सुधारका लागि आफूले गरेको प्रयास, आफूले गरेको मेहनत तपाईहरूका लागि राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काममा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। हजुरहरूमा सकारात्मक एनर्जी पनि आउन सक्नेछ। खेल क्षेत्रमा रुचि राख्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि आफूले अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ। आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नुहोला। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा राम्रो समय हो, आफू अघि बढ्नुहोला। तपाईहरू कृषि पशु व्यवसायका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मंगलमूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिमै चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:13 सम्म तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा तपाईहरुमा दिनको सुरुवातमा आँट हिम्मत र पराक्रममा वृद्धि हुनेछ। आफूले गर्दै भन्दै आइरहेका काममा तपाईहरूले ज्यादा सक्रिय रहनु पर्ला, यो अलग कुरो हो, तर पनि राम्रो हुनेछ। दिन रमाइलो गरी बिताउने प्रयासमा तपाईहरू लाग्नुहुनेछ र तपाईहरूले बिताउन पनि सक्नुहुनेछ।
तपाईहरुले विभिन्न सामग्री आदिको किनमेल गर्न सक्नुहुनेछ। विभिन्न सरसामग्रीहरू जोहो गर्ने विचार तपाईहरुमा आउन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। महत्त्वपूर्ण स्थानमा तपाईहरुको बोली बिक्न सक्छ। महत्त्वपूर्ण ठाउँमा तपाईहरुले अरूका चाहिँ कुनै पनि काम धन्दा आदिमा अगाडि बढिदिनु पर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना पनि रहेको हो। तपाईहरुले आत्तिन हुँदैन। तपाईहरुले आफ्ना दैनिक क्रियाकलापमा विशेष ध्यान दिएर अघि बढ्नुहोला। आर्थिक पक्ष तपाईहरुको सुदृढ रहन सक्छ। आर्थिक कुनै पनि समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले आफ्ना समस्याहरू समाधान गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। पारिवारिक खुसी तपाईहरुमा मिल्न सक्छ। घर परिवारका सदस्यहरूबाट साथ सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने यस्तो स्थिति रहनेछ। कुटुम्ब पक्षका समस्याहरूलाई तपाईहरुले हल गर्ने समय बेलुकातिर रहेको छ। भान्जा भान्जी, कुल कुटुम्ब आदिसँगको सम्बन्धलाई सुमधुर तपाईहरुले बनाउन सक्नुहुनेछ। तपाईहरु जति पनि परिवारका सदस्यहरूसँग घुलमिल हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। सामाजिक काम गरेर नाम दाम दुवै कमाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहेको छ। तपाईहरुले कुनै पनि नयाँ भन्दा पुराना काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि अलि जान्ने बुझ्नेको चाहिँ राय लिनुहोला। आफूले कस्तो काममा अगाडि बढ्दैछु भन्ने कुरालाई विशेष ध्यान पुर्याउनै पर्ने हुन्छ र तपाईहरुभन्दा अलिकति कोही अनुभवी व्यक्तिहरू छन् भने उनीहरूको चाहिँ सल्लाह लिएर अगाडि बढ्नु तपाईहरुलाई राम्रो हुनेछ। घरिघरि मन भावुक र उत्ताउलो बन्न सक्छ भन्ने यस्तो स्थिति रहनेछ। सामाजिक र पारिवारिक सम्बन्धमा चिसोपन तपाईहरुमा देखिन सक्ने सम्भावना होइन। तपाईहरुले सामाजिक क्षेत्रलाई केही सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने स्थिति रहनेछ। तपाईहरुले कृषि, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ। कृषिजन्य व्यवसायी तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि कुरा गर्दा राम्रो समय मान्न सकिन्छ। आजको दिनमा आर्थिक पक्षलाई केही सुधार गर्नका लागि आफू पनि प्रयासरत रहनुपर्छ। तपाईहरुलाई पूर्ण बेफाइदा नै हुन्छ भन्ने यस्तो स्थिति चाहिँ होइन। तपाईहरु जति पनि सेतो रङको प्रयोग गरेर आफूले दैनिक काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा केही न केही एनर्जी थपिन सक्छ। तपाईहरुले केही लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। शिक्षा क्षेत्रमा तपाईहरुले अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्ने हुन्छ। हुन त तपाईहरु छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने हजुरहरूले चालेका कदममा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गका लागि कुरा गर्दा घरायसी काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। राजनीतिक प्रभाव हजुरहरूमा पर्न सक्छ। राजनीतिक सामाजिक क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुन सक्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने समय रहेको हो। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईहरुका लागि पनि नराम्रो समय होइन। तपाईहरुले एक अर्कालाई बुझ्ने समय हो। वैदेशिक प्रयोजनका कुनै पनि काममा अगाडि बढ्नु पर्ला। प्रवास क्षेत्रमा रहनेहरूलाई राम्रो समय हो भने खेल क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवाती चरणमा हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि नआत्तिनुहोला। आज समय सुधारोन्मुख तपाईहरुका लागि रहनेछ। दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:13 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आफ्नो निर्णयमा गरिएको कामबाट पूर्ण बेफाइदा तपाईहरुलाई हुने खालको समय होइन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नुहोला। आजबाट खराब र दिक्कलाग्दो समयको समाप्ति भएको महसुस हजुरहरूले गर्नुहुनेछ। कुनै पनि वाद विवाद आदिबाट अलि टाढा रहनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले विजयी पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हुन त कतै तपाईहरूले काम गर्दै जाँदा काममा तगारो उत्पन्न गराइदिने व्यक्तिहरू सक्रिय पनि रहन सक्छन्, तर तपाईहरूले लाभ लिन सक्नुहुनेछ। परोपकारका क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्छ। तपाईहरूले आफूले गरेका दैनिक कामधन्दा आदिमा अगाडि बढिरहँदा लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले आफूले आफ्नो स्वास्थ्यमा विशेष सुधार भएको महसुस गर्नुहुनेछ। हुन त तपाईहरू आध्यात्मिक बन्न सक्नुहुनेछ, सामाजिक काममा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरूले आफूले विशेष प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आत्तिनुपर्ने खालको समय होइन। तपाईहरूले आजको दिनमा कतै साथीभाइ इष्टमित्र आदिसँग रमाउन सक्ने खालको समय पनि रहेको हो। अधुरा कामहरू पूर्ण हुन सक्छ भन्ने समय रहेको छ। हुन त दिनको सुरुवातमा त काममा केही चुनौतीहरू, समस्याहरू पनि तपाईहरूमा आउन सक्छ। काम गर्दै जाँदा अलिकति आफूलाई अप्ठ्यारो भएको महसुस हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, कहाँ जाँदाखेरि चाहिँ आफूलाई राम्रो होला भनेर आफूले कुनै न कुनै उपाय खोज्न सक्नुहुन्छ अथवा कुनै न कुनै आइडिया ल्याउन सक्नुहुन्छ, ज्यादा सोच्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आज आफ्नो निर्णयमा कुनै पनि काममा तपाईहरूले अगाडि बढिरहँदा पूर्ण बेफाइदा हुने खालको समय त होइन, तर बिहानको समयमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अलि तपाईहरूले पनि जान्ने बुझ्नेको राय लिनु राम्रो हुनेछ। मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुन सक्छ भन्ने खालको समय रहेको हो। सुख दुःखमा साथ दिने व्यक्तिहरू तपाईहरूले भेट्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। आय व्यय सफलता असफलता झन्डै उस्तै उस्तै हुन सक्ने खालको समय हजुरहरूका लागि रहेको छ। हुन त दिनको सुरुवाती चरणमा नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। यदि गर्नै परे बेलुकातिर तपाईहरूले अलि शुभ समयको विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहँदा राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूमा पनि केही सकारात्मक सोच आउँछ। यसरी अगाडि बढ्दा धेरै ठुला ठुला समस्यामा आफू पर्न सकिन्थ्यो अथवा ठुला ठुला समस्यामा पर्नुपर्ने थियो भने पनि त्यसमा केही सुधार आउन सक्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले विशेष रूपमा आफन्त इष्टमित्र आदिसँग घोलमिल गर्ने प्रयास गर्नुपर्छ अनि आफूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। हुन त बिहानै त तपाईहरूमा भुलक्कड बानी ज्यादा रहन्छ, तर दिन ढल्किँदै जाँदा छात्र छात्रा आदिमा केही सुधार उन्मुख समय रहनेछ। तपाईहरूले जस्तै राजनीति क्षेत्रमा केही प्रभाव जमाउन चाहनुहुन्छ अथवा प्रभाव पार्न चाहनुहुन्छ भने पनि तपाईहरूका लागि समय सुधार उन्मुख रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय केही हदसम्म राम्रो मान्न सकिन्छ। हुन त बिहानैको समयमा चाहिँ आरोप प्रत्यारोपबाट आज पनि बच्नुपर्छ। प्रेमी प्रेमिकाका लागि बेलुकाको समय राम्रो हो। बिहानभन्दा बेलुकातिर तपाईहरूमा पोजिटिभ सोच विचार आउन सक्छ। कृषि पशु व्यवसायका लागि पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आज फेरि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:13 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। तपाईहरूले आफूले बोलेका कुराहरू लागू गर्नका लागि अलि बढी ज्यादा सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। अनावश्यक कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नुभन्दा आवश्यक आफूले जानेका काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नु भयो भने हजुरहरूलाई राम्रो हुनेछ। सानातिना कुनै पनि समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। आफूले कुनै पनि काममा अगाडि बढ्दै गर्दा जान्ने बुझ्ने आदिको राय लिनु आजको दिनमा।
तपाईहरुका लागि उचित हुनेछ। हुन त धेरै ठूला ठूला व्यक्तिहरूसँग तपाईहरुको परिचय हुन सक्ने, चिनजान हुन सक्ने, बोलचाल हुन सक्ने यस्तो प्रकारको समय हो। हुन त तपाईहरुले धेरै ठूलो आशा राखिरहनु पनि राम्रो चाहिँ हुँदैन। यदि ठूलो आशा राखेर अगाडि बढ्दा आफू अन्तिममा निराश बन्नुपर्ने अवस्था आउन सक्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरुले हाँके ताकेका काम धन्दाबाट लाभ मिल्न सक्छ, तर दिन जब ढल्किँदै जान्छ तब तपाईहरुमा अल्छीपनामा वृद्धि हुन सक्छ। काम गर्न पूर्ण जोस र जाँगर मरेर आउँछ भन्ने यस्तो स्थिति रहनेछ। प्रतिशोधको भावना त्यागेर तपाईहरु काममा अगाडि बढ्नु राम्रो हुनेछ। आफूले गरेको प्रयास र उद्यममा तपाईहरुले पूर्ण निराश भइरहनु पर्ने अवस्था होइन। तपाईहरुले बिहानको समयमा आफूले केही परिश्रम गर्नुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति तपाईहरुका लागि रहनेछ। कृषिजन्य व्यवसायमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरुले मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईका लागि खराब र दिक्क लाग्दो समय पूर्ण हो भनेर भन्न चाहिँ मिल्दैन, तर बेलुकातिर भने अलिकति केही न केही मानसिक तनाव र चिन्ता बढ्न सक्छ भन्ने यस्तो स्थिति रहनेछ। बेलुकाको समयमा चाहिँ आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा बाधा व्यवधान केही आउन सक्छ कि भन्ने यस्तो स्थिति पनि रहनेछ। बिहानैको समयमा उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुनेछ। हुन त बेलुकातिर तपाईहरू जति पनि सरकारी क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूमा भने सामान्य तनाव उत्पन्न हुन सक्छ कि भन्ने यस्तो स्थिति पनि रहनेछ। मनमा निराशापन तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय बेलुकातिर चाहिँ देखिएको हो। तपाईहरूमा भुलक्कड बानी पनि रहन सक्छ। बेलुकातिर चाहिँ तपाईहरूले सोचे भन्दा विपरीत काममा आफू अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने यस्तो स्थिति रहनेछ। चिडचिडेपना, रिस, राग आदिमा कन्ट्रोल गरेर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। हुन त केही अशुभ समाचारहरू पनि बेलुकातिर आफूले सुन्नुपर्ने अवस्था आउँछ कि भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। कृषि, पशु व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका लागि पनि सामान्य ठिकठिकैको समय हो। चोटपटकबाट चाहिँ बेलुकातिर अलि बच्नुपर्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि नराम्रो समय होइन। अलि बेलुकातिर चोटपटकबाट तपाईहरूले पनि बच्नुपर्छ। तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ शत्रुहरूबाट अलि बचेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:13 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूले आफूले गरेका दैनिक कामधन्दाबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। माता पिता वा मान्यजन आदिको सहानुभूति अथवा आशीर्वाद तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको समय रहेको हो। आफूले गर्दै भन्दै आइरहेका कामधन्दामा अरूबाट पनि साथ र सहयोग तपाईहरूलाई मिल्ने भएका कारणले गर्दा अप्ठ्यारा चुनौतीपूर्ण कुनै पनि कामलाई समापन गर्न चाहनुहुन्छ भने त्यस्ता काममा अगाडि बढ्नु पनि तपाईहरुका लागि राम्रो चाहिँ हुन्छ। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुन सक्छ। चिताउँदै नचिताएका कुनै पनि काममा आफू सक्रिय रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। पेसा व्यवसायगत उन्नतिका लागि गरिएको प्रयासमा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कर्मप्रति समर्पित भएर अगाडि बढे भाग्य बलमा पनि वृद्धि हुन सक्छ। आफूले सबैको हितका लागि काम गरे आफूलाई पनि राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। मान सम्मान साख आर्जनका लागि गरिएको प्रयासमा तपाईहरू सफल बन्न सक्नुहुनेछ। अरूको उद्धारका लागि तपाईहरू खट्नुपर्छ। गरिब गुर्बा दीन दुखी असहाय आदिलाई सहयोग गर्नु, उनीहरूलाई राम्रो हुने काम गर्नु तपाईहरूका लागि पनि राम्रो हुन्छ। विशेष रूपमा तपाईहरूले आफूले गरेको परिश्रमको माध्यमबाट आम्दानी बढाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले सामाजिक र सरकारी गतिविधिमा ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। हुन त सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। साथीभाइ बन्धु बान्धव इष्टमित्र आदिबाट तपाईहरूलाई केही धन अथवा कुनै पनि भौतिक चिजवस्तु आदि प्राप्ति हुन सक्छ कि भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। अथवा तपाईहरूले बोलीले भए पनि केही साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ अथवा विपरीत लिङ्गीप्रति ज्यादा तपाईहरूको मोहभाव आकर्षण शक्ति बढ्न सक्छ कि भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि आफू घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले काम गर्दै जाँदा आफूलाई राम्रो भएको महसुस गर्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरू जति पनि उद्योगी व्यापारी हुनुहुन्छ, हजुरहरूले आफूले कर्म गर्दै जानुहोला, लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। हुन त आजको दिनमा निलो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरू सफल बन्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि यसरी अगाडि बढ्दा केही जोस र जाँगरमा वृद्धि हुनेछ र अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए तपाईहरूमा भने यसमा सुधारको सङ्केत देखा पर्न सक्छ अथवा अलिकति भए पनि आफूलाई हलुका महसुस हुन सक्छ भन्ने यस्तो स्थिति हो। आजको दिनमा तपाईहरूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा घरायसी कामधन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरूलाई राम्रो हुन सक्छ, सफल हुन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू जति पनि सामाजिक राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय हो भने प्रेमी प्रेमिकालाई राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको दिनको सुरुवातमा आफ्नो राशिबाट नवम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 9:13 नवम भावमा, त्यसपछि दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा आफूले लापरवाही चाहिँ गर्न हुँदैन र आफूले गरेका कामबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। धन धर्म र भाग्यमा केही बढोत्तरी हुन सक्ने खालको समय हो। त्यसका लागि आफूले अलि बढी ज्यादा अध्यात्मतर्फ ध्यान मन केन्द्रित गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूको आम्दानीमा केही कमी आइरहेको छ भने त्यसमा केही सुधार आउन सक्छ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। घरायसी कुनै पनि काम धन्दा आदिमा हजुरहरूको दिलचस्पी रहन्छ भन्ने यस्तो स्थिति रहनेछ भने कर्म सिद्धिको समय हजुरहरूका लागि रहेको हो। कर्मचारीले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। माता पिता र अभिभावक वर्गसँगको सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुन्छ। महत्त्वपूर्ण सल्लाह र सुझाव हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले माता पिता आदिबाट शुभ आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन्छ र माता पिताले पनि सन्तति वर्गबाट केही साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। आत्मविश्वास तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको छ। दीर्घकालिक व्यवस्थापनका लागि तपाईहरूले अगाडि बढिरहँदा राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू दम्पति बीचमा केही समस्या छ भने तपाईहरूले दम्पति बीचको समस्यालाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको हो भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहेको छ। तपाईहरू जति पनि उद्योगी व्यापारी वर्ग हुनुहुन्छ, आफ्ना काम धन्दा आदिमा विशेष खट्ने प्रयास गर्नुहोला, हजुरहरू सफल हुन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले आफूले चाहिँ भाग्य बल अभिवृद्धि होस् भन्नका लागि अलि बढी ज्यादा सक्रियता रहनुपर्छ नै र सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। तपाईहरूले आफन्त इष्टमित्र आदिलाई केही सहयोग गरेर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। धार्मिक र दार्शनिक गतिविधिमा हजुरहरूको बिहानको समयमा आकर्षण बढ्न सक्छ। कतै यात्राका लागि योजनाहरू पनि बन्न सक्छन्। बेलुकातिर तपाईहरूले आफूले आफैमा चाहिँ केही न केही एनर्जी प्राप्त भएको महसुस गर्नुहुनेछ। सामाजिक काममा रहने महानुभावहरूलाई केही नयाँ आइडिया तपाईहरूमा आउन सक्छ भन्ने यस्तो प्रकारको समय हो। कतै लगानी गरेर अगाडि बढ्ने सोच विचार पनि हजुरहरूमा आउन सक्छ। आफूले गरेको प्रयासमा तपाईहरू असफल बन्नुपर्ने अवस्था भने होइन। तपाईहरू जति पनि आफूले चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि कुरा गर्दा विशेष आफूले काम गर्दै जाँदा अथवा आफूले चाहिँ प्रयास मेहनत गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले सामाजिक क्षेत्रबाट लाभ लिन सक्ने खालको समय पनि रहेको हो भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले आफूसँग भएको क्षमताको सही प्रयोग गर्नुहोला। नेतृत्व लिनुपर्ने अवस्था आउन सक्नेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा राम्रो समय, हलुका कालो कालो अथवा हरियो निलो यस्ता रङहरूको प्रयोग गर्दा अझ तपाईहरूलाई राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन भएका कारणले गर्दा तपाईहरुले आत्तिन हुँदैन, धैर्य धारण गरेर अगाडि बढ्नुहोला। यानि कि आज बिहानको 9:13 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन तपाईहरुका लागि रहेको छ। अब यसरी हेर्दा कर्मप्रति समर्पित भएर अघि बढ्दा तपाईहरु सफल बन्न सक्नुहुन्छ। गरेका प्रयासमा ढिलै भए पनि तपाईहरु सफल बन्नुहुन्छ। हुन त आज पनि दिनको सुरुवातमा केही काममा समस्या पर्न सक्छ कि काम गर्दै जाँदा आफूमा केही न केही तनाव उत्पन्न हुन्छ कि भन्ने अवस्था चाहिँ रहनेछ। तर दिन ढल्किँदै जाँदा बिस्तार बिस्तार तपाईहरु सफल बन्न सक्नुहुन्छ। आफूले चालेका कदममा तपाईहरुलाई राम्रो हुन सक्छ। पारिवारिक समस्याहरू हल हुन सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूको आवश्यकता तपाईहरुले पुरा गरिदिन सक्नुहुनेछ। तपाईहरुले परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित भएको महसुस गर्नुहुनेछ। र तपाईहरू जति पनि धार्मिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। पहिले गरेका क्रियाकलापको राम्रो मूल्याङ्कन तपाईहरूको हुन सक्छ, तपाईहरू प्रशंसित बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आफूले सानातिना प्रयास गरिरहनुपर्छ। अड्डा, अदालत वा प्रशासन आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा आफूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले आफूले परोपकार र धार्मिक क्षेत्रमा विशेष ध्यान दिँदा अझ राम्रो हुने भएका कारणले गर्दा तपाईहरूले अलिक खुसी महसुस गरेर अगाडि बढ्नुहोला। भन्नुको मतलब तपाईहरूले ज्यादा दुखी भएर होइन कि आफूले जे काममा अगाडि बढ्दाखेरि पनि हँसिलो खुसिलो भनेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले हाँकेका ताकेका काम धन्दा आदिमा अगाडि बढ्दाखेरि साथीभाइ इष्टमित्र आदिले दिनको अन्त्यमा चाहिँ सहयोग गर्न सक्छन्, तर दिनको सुरुवातमा भने हजुरहरूले चाहे जस्तो अलि हुँदैन कि भन्ने यस्तो स्थिति रहनेछ। दिनको सुरुवातमा चाहिँ तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। परोपकार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पनि बिहानको समयमा चाहिँ कसैले आरोप प्रत्यारोपहरू तपाईहरूलाई लगाउन सक्छन्। आफूले गल्ती नै नगरिकन गल्तीको आरोप खेप्नुपर्ने अवस्था बिहानतिर चाहिँ आउन सक्छ। तपाईहरूले घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने यी विविध समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ र आफूलाई पनि राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा पनि आज पनि बिहानको समयमा चाहिँ केही नकारात्मक सोच विचारहरू आउन सक्छ। अध्ययनमा त्यसै त्यसै मन नलागेको महसुस तपाईहरूलाई हुन सक्छ। बाहिरी कुराहरूमा मात्र ज्यादा तपाईहरूको ध्यान जान सक्ने समय आज पनि रहेको छ। तर दिन ढल्किँदै जाँदा बेलुकातिर खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भने तपाईहरूले आफूले चाहिँ आफूमा आँट र हिम्मत बढेको महसुस गर्नुहुन्छ। र छात्र छात्रा विद्यार्थीवर्गलाई पनि दिन ढल्किँदै जाँदा बेलुकातिर अलिकति केही न केही आफूले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने सोच विचार आउन सक्छ र आफू अगाडि बढ्दा लाभ पनि मिल्न सक्छ। तपाईहरूले आफ्नो स्वास्थ्यमा केही सुधार भएको महसुस गर्न सक्नुहुन्छ। स्वास्थ्यमा केही समस्या थियो भने त्यसमा केही राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ भने तपाईहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ बिहानको समयमा चाहिँ बोल्दा अथवा आफूले नेतृत्व लिँदा निकै होस पुर्याउनु होला। बेलुकातिर तपाईहरूलाई फेरि राम्रो हुनेछ। सरकारी पद ओहदामा रहनेहरूले पनि यो कुरालाई ध्यान दिनुहोला। प्रेमी प्रेमिकाका लागि पनि बेलुकाको समय अलिकति भए पनि सुधारोन्मुख रहनेछ। कृषि पशु व्यवसायका लागि पनि बिहानभन्दा बेलुकाको समय राम्रो हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह। इष्ट देव भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने भए पनि आज फेरि चन्द्रमा ग्रहले आठौं भावमा प्रवेश गर्ने दिन पनि हो। यानि कि आज बिहानको 9:13 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आजको दिनमा दिनको सुरुवातमा तपाईहरुको मन फुरुङ्ग रहन सक्छ, तपाईहरुको मन प्रफुल्लित रहन सक्छ। काम गर्दै जाँदा तपाईहरुलाई राम्रो हुन सक्छ। आत्मबल र हौसला तपाईहरुमा बढ्न सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आफन्त इष्ट मित्र आदिबाट साथ सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले प्रणय सम्बन्धमा केही सुधार भएको महसुस गर्नुहुन्छ। बिहानको समयमा तपाईहरूले बोलेका कुराहरू पनि लागू हुन सक्ने, तपाईहरूले काम गर्दै जाँदा राम्रो हुन सक्ने यस्तो प्रकारको समय हो। जीवनसाथीसित वैचारिक मतभेद बेलुकातिर चाहिँ रहन सक्छ। तपाईहरू दम्पति हुनुहुन्छ भने दम्पति बीचमा बेलुकाको समयमा केही समस्या तपाईहरूमा आउन सक्छ। सानातिना घरायसी समस्याहरू तपाईहरूमा देखा पर्न सक्ने सम्भावना बेलुकातिर चाहिँ हो। अब यसो भन्दै गर्दाखेरि आफूले ज्यादा तनाव लिनु राम्रो हुँदैन। बिहानको समयमा सकारात्मक सोच राखेर आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नु भयो भने तपाईहरूलाई खासै फरक पर्ने खालको समय होइन। दैनिकीमा केही परिवर्तन पनि आउन सक्छ। तपाईहरूले केही खोज अनुसन्धान आदिमा सक्रिय भएर पनि अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। रति रागमा तपाईहरू चाहिँ अलि डुब्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरू ज्यादा भावुक बन्न सक्ने खालको समय पनि रहेको छ। बेलुकातिर तपाईहरूमा सकारात्मक ऊर्जा प्राप्त हुन अलि सक्दैन। तपाईहरूले कता कता खराब सोच विचार आफूमा आएको महसुस गर्नुहुनेछ। त्यसै त्यसै डर त्रास आफूमा बढेको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने अवस्था बेलुकातिर तपाईहरूमा रहनेछ। तपाईहरूले घर परिवारका सदस्य आदिलाई खुसी दिने प्रयास गर्नुपर्छ। बेलुकातिर चोट पटकबाट तपाईहरूले बच्नुपर्छ। बेलुकातिर सवारी साधन आदिको प्रयोगमा कतै यात्रामा निस्कँदै गर्दा निकै होस पुर्याउनुपर्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। दिनको सुरुवातमा तपाईहरूले घर परिवारका सदस्य आदिलाई खुसी दिने प्रयासमा लाग्नुपर्छ अनि आफूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। ढिलै भए पनि कार्य सम्पादन गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। साथीभाइले तपाईहरूलाई केही साथ सहयोग गर्न सक्छन् भन्ने यस्तो स्थिति बिहानतिर देखिएको छ। तपाईहरूले आफूले गृहिणी वर्ग हुनुहुन्छ र घरायसी काममा सक्रिय हुँदै हुनुहुन्छ भने बिहानतिर त ठिकै हो, तर बेलुकातिर भने आफूले भनाइ खानुपर्ने अवस्था आउन सक्छ। राम्रो काम गरे तापनि अरूले नराम्रो सोच्न सक्छन् भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। हलुका निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा विशेष तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। तपाईहरूले आजको दिनमा आत्तिनु हुँदैन। जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू जति पनि घरभन्दा बाहिरका काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको समय नराम्रो होइन, तर खर्च वर्चमा भने निकै कन्ट्रोल गर्नुपर्छ। फजुल खर्चमा चाहिँ वृद्धि हुन्छ कि साथीभाइ आदिको लै लैमा मात्र आफू लाग्दाखेरि चाहिँ भन्ने यस्तो स्थिति पनि रहनेछ। प्रेमी प्रेमिकाले अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ। तपाईहरू कृषि व्यवसायका लागि राम्रो समय मान्न सकिन्छ। शिक्षा क्षेत्रमा बिहानतिर ठिकैको समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 18 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आज सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:13 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा मनमा आनन्द प्राप्त भएको महसुस गर्नुहुनेछ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न उल्झन सुल्झाउने महत्त्वपूर्ण समय हजुरहरूका लागि रहेको हो। कतै तर्क वितर्क वाद विवाद आदिमा हजुरहरू पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दिन छिपिँदै जाँदा तपाईहरूका लागि समय भाग्यशाली हुन्छ भन्ने अवस्था पनि रहनेछ। हुन त बिहानैको समयमा पनि तपाईहरूमा भएका नकारात्मक सोचहरूको अन्त्य हुन सक्छ। तपाईहरूमा केही खराब सोच आइरहेको थियो, तपाईहरूले चाहिँ गलत गलत चाहिँ सोचहरू राखेर अगाडि बढ्दै हुनुहुन्थ्यो भने पनि आत्तिन पर्दैन। बिस्तारै तपाईहरूमा विभिन्न कुराहरूमा सुधार आउँछ र सोचाइमा पनि सुधार आउने भएका कारणले गर्दा सही काममा तपाईहरू अगाडि बढ्दा अझ आफूलाई राम्रो हुनेछ। खानपिन, घुमघाम, भेटघाटको समय हजुरहरूका लागि रहेको हो। तपाईहरूले काम गर्दै जाँदा मन पनि प्रफुल्ल रहन सक्छ। शान्त र रमाइलो वातावरणको सृजना प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय छुट्याउनु पर्ने अवस्था तपाईहरूमा आउन सक्छ कि भन्ने खालको समय हो। तपाईहरूले ज्यादा एउटै कुरालाई मात्रै सोचिरहनु राम्रो हुँदैन। हुन त तर्क वितर्क वाद विवाद आदिमा तपाईहरू पर्न सक्ने सम्भावना रहेको दिन पनि रहेको हो। तपाईहरूले आफूले मनमा उल्लास हर्ष र आनन्दको वातावरण प्रवास क्षेत्रमा रहनेहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले पनि गलत विचार भएका गलत धारणा भएका व्यक्तिहरूको सङ्गत त्याग गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। जब सातौं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुनेछ भने तपाईहरूले गृहिणी वर्गले पनि विशेष काम धन्दा आदिमा अगाडि बढ्दा आफूलाई राम्रो भएको महसुस गर्नुहुनेछ। सकारात्मक सोच राखेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। विभिन्न अरिष्टहरू तपाईहरूबाट मत्थर हुने समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले लामो दूरीको यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ, कतै यात्राका लागि योजनाहरू बनाउँदै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिएको हो। तपाईहरूले अझ आफूले चाहिँ हल्का रातो रातो रङको प्रयोग गर्नुभयो भने आफूलाई राम्रो भएको महसुस गर्नुहुनेछ। तपाईहरूले विभिन्न झै झमेला आदिमा परिराख्नु भएको थियो, मुद्दा मामिला आदि विभिन्न सङ्कटमा तपाईहरू परिराख्नु भएको थियो भने त्यसमा केही सुधार भएको महसुस गर्नुहुनेछ। तपाईहरूले जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी वर्गमा केही न केही ऊर्जा प्राप्त हुन्छ अथवा तपाईहरूमा केही नयाँ ज्ञान नयाँ शिक्षा प्राप्ति हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले पनि हल्का रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ भने स्वास्थ्यमा केही समस्याहरू छ भने यसमा पनि सुधार हुने अवस्था चाहिँ हो। तर तपाईहरूले अलि बढी ज्यादा आज खानपानमा चाहिँ सुधार गर्नै पर्छ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, राजनीतिक प्रभाव तपाईहरूमा परिरहेको छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। सामाजिक अभियन्ताका रूपमा तपाईहरूले काम गर्दै हुनुहुन्छ, सामाजिक कुनै पनि काममा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने हजुरहरूलाई पनि राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले सरकारी पद ओहदामा रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्छ भने प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्ट देव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन तपाईहरूका लागि रहेको हो। यानि कि आज बिहानको 9:13 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। तपाईहरूले तर्क वितर्क आदिबाट अलि दूर रहने प्रयास गर्नु त राम्रो हो, तर तपाईहरूले कुनै पनि समस्यालाई चाहिँ तर्क वितर्ककै हिसाबले पनि हल गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। आत्मबल र संयमता तपाईहरूले गुमाउनु हुँदैन। आज जे काम गर्दाखेरि पनि सकारात्मक सोच विचार राखेर अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरूको दिन बित्न सक्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। आज पनि बिहानको समयमा ज्यादा तपाईहरूले दिमाग खियाउनुपर्छ भन्ने खालको समय रहेको हो। घर परिवार सन्तति पक्षबाट तपाईहरूले काम गर्दै जाँदा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय आज पनि रहेको हो। तपाईहरूले आज खतरा अथवा कुनै पनि डेन्जर युक्त काममा अगाडि बढ्नुभन्दा आफूले जानेका अथवा पहिलेदेखि गर्न आफूले सकेका त्यस्ता कामहरूमा सक्रिय भएर अगाडि बढ्नु अझ तपाईहरूलाई राम्रो हुनेछ। हुन त विभिन्न आर्थिक सङ्कटहरू तपाईहरुमा नपर्ने दिन त होइन, पहिलेदेखि परिरहेको छ भने यसमा केही सुधारका सङ्केतहरू देखा पर्छ कि अथवा अलिकति भए पनि तपाईहरुले मन भुलाउन सक्नुहुन्छ कि तपाईहरुमा केही आँट र हिम्मतमा वृद्धि हुन्छ कि भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुमा खर्च वर्च आदिमा वृद्धि भइरहेको छ भने यसमा केही कन्ट्रोल पनि हुन सक्छ भन्ने यस्तो स्थिति तपाईहरुका लागि रहेको हो। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने भएका कारणले गर्दा तपाईहरुलाई अग्रज महानुभावहरूले पनि केही न केही शुभ आशीर्वाद दिन सक्ने अथवा तपाईहरुलाई केही राम्रा कुराहरू भन्न सक्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले झै झगडा आदिबाट अलि टाढा रहने प्रयास गर्नु राम्रो हुनेछ। कुनै पनि विवादित विषयबाट तपाईहरु टाढा रहनुभयो भने तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहनेहरूका लागि चाहिँ देखिएको हो। हुन त घरिघरि निराशा र वैराग्यका भाव तपाईहरुमा मडारिन सक्छ भन्ने खालको समय रहेको हो। आफ्ना सन्तति आदिलाई तपाईहरुले खुसी दिन सक्नुहुन्छ। तपाईहरु अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्ग आदिलाई तपाईहरुले सुख सन्तोष दिन सक्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति तपाईहरुका लागि रहनेछ। तपाईहरुले आफूले हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा केही तनाव थियो भने त्यो तनावबाट तपाईहरू पनि मुक्त रहन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइराख्नु भएको छ भने हजुरहरूका लागि पनि नराम्रो समय चाहिँ होइन, तर तपाईहरूले आज अत्याधिक खट्नुपर्ने, दौडधुप गर्नुपर्ने, बेलैमा काममा निस्कनु पर्ने हुन्छ। तपाईहरू जति पनि पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि आजको समय नराम्रो होइन। तपाईहरूले आफूले कर्म गर्दै जाँदाखेरि लाभ प्राप्त गर्न सक्नुहुनेछ। हुन त खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। शारीरिक योग व्यायाममा तपाईहरूले विशेष ध्यान दिन पर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। प्रेम सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ र प्रेमी प्रेमिकाका बीचका विविध समस्याहरू छन् भने यसलाई सुधार गर्ने प्रयास गर्नु राम्रो हुन्छ। सरकारी पद ओहदामा रहने महानुभावहरूलाई पनि राम्रो समय हो भने शिक्षा क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। गृहिणी वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। यानि कि आज बिहानको 9:13 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। लेखन, प्रकाशन, ज्ञान गुण आदिका क्षेत्रमा तपाईहरू सफल हुन चाहनुहुन्छ भने दिन ढल्किँदै जाँदा अलि बढी ज्यादा एक्टिभ रहने प्रयास गर्नुहोला। हजुरहरूलाई बिस्तारै राम्रो हुनेछ। सानातिना घरायसी समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले काम गर्दै जाँदाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। डुबेको धनलाई उकास्ने प्रयास तपाईहरूमा हुन सक्छ। तपाईहरूले केही मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले आफू अलि भावुक बन्न सक्ने खालको समय पनि रहेको छ। व्यावहारिक बन्ने प्रयास तपाईहरूले गर्नुपर्छ। अरूले आफ्नो लागि के भन्दैछन्, कसो भन्दैछन्, यी विविध कुरालाई सोचेर ज्यादा तनाव लिनुभन्दा आफू अलिकति हँसिलो खुसिलो बनेर आफ्ना दैनिक काममा खट्नु भयो भने हजुरहरूलाई राम्रो हुनेछ। ज्ञान गुण र दार्शनिक विषयमा तपाईहरू आकर्षित हुन सक्ने खालको समय रहेको हो। तपाईहरूले अलि बढी ज्यादा दर्शन शास्त्रप्रति ध्यान दिन सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। आफूले गरेको प्रयासबाट सार्थक फल तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरुमा घरिघरि सुरुवातमा खिन्नता बढ्न सक्छ, काम गर्दै जाँदा बीचबीचमा समस्याहरू पनि रहन सक्छ, तर बिस्तारै तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। दिनको सुरुवातमा चाहिँ मानसिक तनाव तपाईहरुमा रहन सक्छ कि भन्ने यस्तो स्थिति रहनेछ। सानातिना घरायसी समस्याहरूलाई हल गर्ने प्रयास तपाईहरुले गर्नुपर्छ। हुन त सानातिना कामहरूमा तपाईहरु ज्यादा सक्रिय भइरहनुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरुले छर छिमेकी इष्ट मित्र आदिका समस्यालाई हल गरिदिनु पर्ने अवस्था आउन सक्छ भन्ने खालको समय रहेको हो। प्रतिस्पर्धा ज्यादा आफूले गर्नुपर्ने खालको समय रहेको छ। ज्यादा तपाईहरुले प्रतिस्पर्धा गर्नु परे तापनि अन्तिममा सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। वैदेशिक क्षेत्रबाट तपाईहरुले लाभ लिन सक्ने खालको समय चाहिँ रहेको हो। हुन त तपाईहरु प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काम धन्दा आदिमा सक्रिय रहेर अगाडि बढ्न चाहनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि रहेको छ। तपाईहरुले अलि बढी ज्यादा आफ्ना नातेदार अथवा कुटुम्ब इष्टमित्र आदिका काममा सक्रिय भइदिनु पर्ने अवस्था आउन सक्ने खालको समय रहेको हो। घर परिवारमा तपाईहरुले खुसी साट्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हलुका आकाशे रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा केही ऊर्जा थपिन्छ। बिहानैको समयमा चाहिँ तपाईहरुले खानपानमा सुधार गर्नुपर्छ। बिहानैको समयमा चाहिँ तपाईहरुले सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। हुन त बिहानको समयमा तपाईहरुलाई अलि राम्रो भयो भने दिन ढल्किँदै जाँदा आफूले काम गर्दै जाँदा राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहनेछ। तपाईहरुले ज्यादा आत्तिन हुँदैन, जति धैर्य धारण गरेर काममा अगाडि बढ्न सक्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुन सक्छ, त्यति नै तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, बिहानको समयमा चाहिँ घरायसी काम धन्दा आदिमा अलिकति मानसिक तनाव तपाईहरुमा बढ्न सक्छ कि बिहानको समयमा चाहिँ स्वास्थ्यमा पनि केही असर भएको महसुस तपाईहरुमा हुन्छ कि भन्ने अवस्था हो। तर दिन ढल्किँदै जाँदा फेरि त्यसमा सुधार आउँछ र आफूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। शिक्षा क्षेत्रमा रहने व्यक्तिहरूले पनि यही कुरालाई विशेष विचार पुर्याउनु पर्ने हुन्छ। तपाईहरु जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले आफूले कर्म गर्दै जाँदाखेरि केही केही बीचबीचमा समस्याहरू उत्पन्न हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा बोल्दा निकै होस पुर्याउनुपर्छ। बिहान चाहिँ र बेलुकातिर चाहिँ बोली पनि तपाईहरुको पुरा हुन सक्छ, यस्तो प्रकारको समय रहनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम शम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन तपाईहरुका लागि रहेको हो। यानि कि आज बिहानको 9:13 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आजको दिनमा दिनको सुरुवाती चरणमा तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। तपाईहरुले काम गर्दै जाँदा बिहानको समयमा चाहिँ आफूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ भने आज दिन ढल्किँदै जाँदा बेलुकातिर चाहिँ मानसिक तनाव र खिन्नता ज्यादा तपाईहरुमा रहन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। हुन त बीचबीचमा केही समस्याहरू तपाईहरुमा रहन सक्छ, ज्यादा सोचाइ तपाईहरुमा आउन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले कुनै पनि पुराना कामधन्दा आदिमा बेलुकातिर अघि बढ्नुपर्छ। बिहानतिर चाहिँ सूर्योदय सँगसँगै काममा अगाडि बढ्दा नयाँ कामधन्दा आदिबाट पनि तपाईहरुलाई राम्रो हुन सक्नेछ। तपाईहरुले कुनै पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा आफू अगाडि बढ्दै गर्दाखेरि आफूले चाहे जस्तो लाभ नभएको महसुस बेलुकातिर हुनेछ। बिहानको समयमा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले ज्यादा मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। सानातिना पारिवारिक समस्याहरूमा आफू रुमल्लिनुपर्ने अवस्था बेलुकातिर हो। आफूले भनेकै समयमा, सोचेकै समयमा ठ्याक्कै काममा अगाडि बढ्न बेलुकातिर अलि सकिँदैन कि भन्ने अवस्था रहनेछ। बिहानको समयमा चाहिँ तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्ति हुने भएका कारणले गर्दा आफूलाई केही खुसी पनि महसुस हुन्छ भन्ने यस्तो अवस्था बिहानतिर रहेको हो। तपाईहरूले आफूले परोपकार आदिका क्षेत्रमा ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ, अरूको मन जित्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले केही खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्ने खालको दिन आज पनि रहेको हो। आफूले फजुल खर्च कतै गरिन्छ कि भन्ने अवस्था बेलुकातिर रहेको हो। बेलुकातिर कतै तपाईहरूले यात्रामा निस्कँदा, सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा केही सम्बन्धमा सुधार आउन सक्छ भन्ने खालको समय बिहान त हो, तर बिहान सुधार आए तापनि बेलुकातिर फेरि तपाईहरूमा सामान्य खटपट रहन सक्छ। तपाईहरूले राम्रो भनेका व्यक्तिहरूले पनि अलिकति नराम्रो सोच्न सक्छन् कि भन्ने यस्तो प्रकारको समय बेलुकातिर तपाईहरूमा रहनेछ। तपाईहरूले जस्तै जो व्यक्तिलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिहरू बेलुकातिर बटारिन सक्छन्, कतै तपाईहरूबाट टाढिन सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले कलेजी रङको प्रयोग गर्नुभयो भने केही हदसम्म आफूमा राम्रो भएको महसुस तपाईहरूले गर्नुहुनेछ। हुन त तपाईहरू जति पनि घर आएपछि कुनै पनि चिजवस्तुहरू किन्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने बिहानको समय तपाईहरूका लागि रहनेछ। बेलुकातिर भने तपाईहरूमा केही समस्याहरू आउन सक्छ अथवा महँगोमा आफू पर्न सकिन्छ कि भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले आफ्ना दैनिक जस्तै पहिलेदेखि खटिरहने काममा अगाडि बढ्नु भएको छ भने प्रवास क्षेत्रमा पनि तपाईहरूलाई नराम्रो चाहिँ हुँदैन, तर बेलुकातिर अलिकति अचानक भर्खर चिनजान भएका व्यक्तिले आफूलाई फसाउन सक्छन् कि यो कुरामा भने ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा बेलुकातिर तपाईहरूले अलि होस पुर्याउनुपर्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहनेहरूलाई फेरि राम्रो समय हो भने तपाईहरूले जस्तै घर घडेरी जग्गा जमिनका केही समस्याहरूलाई समाधान गरेर अगाडि बढ्न चाहनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि रहेको हो। शिक्षा क्षेत्रमा रहने व्यक्तिहरूका लागि बिहानको समय राम्रो मान्न सकिन्छ। बेलुकातिर भने अलि शत्रुहरू चाहिँ बढ्न सक्छन्, तर पनि तपाईहरूले आफूले गर्ने कर्ममा अगाडि बढ्नुहोला। तपाईहरूलाई मध्यम समय रहन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ कलेजी रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि। इष्टदेव पितृदेवता। कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्।